What is night for all beings is the time of awakening for the self-controlled. अघि सेल्फ कन्ट्रोलको कुरा गरेँ नि अलिकति, होइन? सो यसले के भन्न खोज्यो होला? सो थ्री वर्ड्स चाहिँ इम्पोर्टेन्ट छ: night, awakening, self control. So यो चाहिँ रिपिट भएर आउन सक्ला throughout the session. Let's see what this means, होइन? ओभरअल यो सेसन सकिसके पछाडि you may understand what this means. So four states of consciousness छ भनेर भन्दा रहेछन् क्या, मलाई पनि थाहा थिएन। यतिकै जेनरली हामीले क्यालकुलेट गर्दाखेरि हो जस्तो हुन्छ, होइन? यो थ्री स्टेट चाहिँ हामी सबैजनालाई थाहा छ। अहिलेको राइट now चाहिँ हामी जागृत छ, होइन? त्यति अवेकन स्टेटमा छौँ। त्यसपछि अलिक झ्याप्प निन्द्रा लाग्ला, त्यो बेलामा बिस्तारै हामी सपनामा छिर्ला, ड्रिममा जाला, होइन? स्वप्न भयो। डिप स्लिप जसको बारेमा चाहिँ हामीलाई केही पनि थाहा हुँदैन। युजली एभ्री नाइट हामी 8 आवर्स सुत्यो भने दुई दुई घन्टा जति चाहिँ त्यो स्टेटमा जान्छ नै क्या, डिप स्लिपमा जान्छ नि। त्यसमा गएन भने चाहिँ हामी बिहान उठ्दाखेरि एकदम टायर्ड भएर उठ्छ है। यो डिप स्लिप स्टेट चाहिँ न्युरोलोजीमा चाहिँ डेल्टा स्लिप स्टेट भन्छ। So this is where all the regenerations happen, होइन? हाम्रो बडीको रिजेनेरेसन, माइन्डको त्यो एभ्री त्यो भारीहरू हुन्छ नि, त्यो भारीहरूलाई अलिक साइड लगाउँछ, अलिकति रिल्याक्स हुने खालको चाहिँ स्टेट चाहिँ यहाँनिर हुन्छ। सो यहाँ अर्को पनि स्टेट छ क्या, तुरिया भन्ने स्टेट छ, होइन? यो चाहिँ इन बिट्विन स्टेट्स। यो चाहिँ न जागृत स्टेट हो, न सपना देखिरहेको स्टेट हो, न नै डिप स्लिपको स्टेट हो। Yet it may include all of those एकैचोटि। सो त्यहाँनिर चाहिँ अघि थियो नि, those who are sleeping something something Shri Krishna होला, याद गर्नुभयो होइन त्यो कोटेसन? के थियो है? Yeah, thank you. "What is night for all beings is the time for awakening for self control" भनेर भनेको छ नि। अब ब्याक टु त्यो स्लाइडमा जाऊँ त। सो उसले अवेकनिङ भनेर भनिरहेको पोइन्ट चाहिँ यहाँनिर छ क्या खासमा, यो पोइन्टमा, किनभने you're neither awaken like अहिलेको जस्तो हुन्छ नि, लाइफको मलाई बोझ छ, अझै वर्कसपमा के सिकिन्छ सिकिँदैन, भोलि यो गर्नु छ, त्यो गर्नु छ, all of those are away. You are in more relaxed state, होइन? But you are not dreaming, सपना पनि होइन, nor you're unconscious है। त्यो स्टेटमा चाहिँ लट अफ चेन्जेस, कन्सियस चोइसेसहरू राख्न मिल्छ। सो यो स्टेट पनि कसरी छिर्ने भनेर पनि म सेयर गर्छु। प्लस तपाईँहरूले रेगुलर मेडिटेसन गरिरहनु भएको छ भने obviously you have already entered this state. Everyone does. मलाई हाम्रो मेडिटेसन सेसनमा चाहिँ उतैको युरोपको साथीहरूले म मेडिटेसन नै गर्न सक्दिनँ, टु मच थट हुन्छ भनेर भन्छ, होइन? जस्ट सिट वान सेसन अनि सी कस्तो हुन्छ भनेर मैले स्टेट्सहरू भनिदिन्छु, होइन? अनि after that what they say is, "Oh, now I know that state." Although त्यहाँ चाहिँ झप्की खाएर अलिकति मात्रै छोएर फर्किया हुन्छ, होइन? तर they know the state क्या। Once you know that state, it's all about practice, more and more practice, practice. So यो स्टेटमा जान सजिलो छ इन that sense. So अब यहाँनिर स्लाइड्सहरूमा धेरै इन्फर्मेसन आयो भनेर चाहिँ तनाव नलिनु, होइन? जस्ट फिल रिल्याक्स्ड, किनकि एक्सर्साइजेसले नै बताउँछ। अहिले हामीले पछि जुन एक्सर्साइजेसहरू गर्छौँ, त्यसले तपाईँलाई अझै सजिलो हुन्छ। यो चाहिँ मेडिटेसन हुँदा के के हुन्छ भनेर डिफाइन गरिदिएको हो क्या। यो चाहिँ अहिले मेरो बुकमा लेख्दैछु यो बारेमा। सो सर्टेन एलिमेन्ट्सहरू चाहिँ त्यहाँबाट मैले निकालेँ। So surface of the mind भनेर भन्दाखेरि चाहिँ एनालोजीमा चाहिँ हामीले फर इक्जाम्पल पोन्डमा वाटरको इक्जाम्पल दिन्छ नि, होइन? माइन्डमा त्यो सुन्नुभयो होला, समुद्रको पानी जस्तो सर्फेस जस्तो छालहरू भइरहेको, वेभ्सहरू आइरहेको जस्तो इक्जाम्पल्स दिन्छ नि। सिमिलर टु that, थट्सहरू running, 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 running all the time. अहिले राइट now भइरहेको स्टेट पनि त्यही होला। मोस्ट अफ the time हामीलाई चाहिँ यही स्टेटमै हुन्छौँ हामी, है? अनि त्यहाँनिर चाहिँ अब बस्यो, होइन? मेडिटेसन गर्न बस्यो, त्यस पछाडि चाहिँ माइन्डले के गर्छ भने, ओके, आँखा बन्द गऱ्यो अनि थट्स घुम्न थाल्छ। अब आँखा खोलेर हेऱ्यो भने too much stimulus, too much information. बाहिरबाट जुन इन्फर्मेसनमा फोकस गर्यो, त्यसकै इन्फर्मेसन आउँछ, त्यसकै थट्सहरू आउँछ। तर आँखा बन्द गरेर बसिसकेपछि त्यो म्याक्सिमम् अमाउन्ट अफ स्टिमुली हुन्छ नि, इन्फर्मेसन छिर्दैन। सो फोकस चाहिँ थट्समा जान्छ क्या। So you are aware immediately about a lot of thoughts going on, होइन? अनि त्यस पछाडि त्यो अनि बस्यो, त्यो पनि चुप लगाएर बस्यो, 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 केही नगरेर, not complaining क्या माइन्डलाई। अब मेरो माइन्ड म साइलेन्ट गर्नु पऱ्यो भनेर कसै कसै ल्याउनु पर्दैन क्या। त्यसो गऱ्यो भने निदाउन पनि सक्दैन, मेडिटेसन पनि गर्न सक्दैन। तर if you let go, mind चलिरहेछ, you let go, निदाउन पनि सक्छ, होइन? मेडिटेसन पनि हुन्छ क्या। सो वास्तै नगर्ने होइन, त्यो माइन्डमा थट आइरहेको छ, छोडिदिने छोडिदिने छोडिदिने, जेसुकै होस् छोडिदिने। Soon you will realize thought will be distant. चलिरहेछ क्या, स्टिल चलिरहेछ, केही न केही चलिरहेछ। If you pay attention, thoughts थाहा हुन्छ, ए यो थट आइरहेछ। If you don't pay attention, त्यो चलिरहेछ। Then you go more deep inside, जहाँनिर चाहिँ थट्स पनि छैन, सेल्फ आइडेन्टिटी पनि छैन, नाम पनि थाहा छैन, म कहाँ बसिरहेको छु पनि थाहा छैन, you're totally gone. त्यो चाहिँ त्यो अघिको स्टेट भन्यो नि, इन बिट्विन स्टेट, त्यो स्टेटमा पुग्यो क्या। त्यहाँनिर चाहिँ द्याट स्टेटलाई चाहिँ के भन्छ भन्दा point of no beginning, no end, or point of creation, whatever, त्यो नाम दिन मिल्छ त्यसलाई। सो विभिन्न स्टेट्सहरू चाहिँ त्यसरी जान्छ। मैले अर्को स्लाइडको पनि कुरा यसमा भनिसकेँ। सो ग्रोइङ ग्याप त्यो थाहा हुँदै जान्छ, ग्याप बढ्दै गइरहेछ थट्स र कन्सियस फोकसमा मैले हेरिरहेको छु, म हेरिरहेको छु, थट्स पर पर गइरहेछ, यो सबै बढ्दै जान्छ। Then सर्फेसबाट भित्र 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 गयो, सर्फेसको त्यो थट्समा चाहिँ पानी पोखरीको माथि हुन्छ नि, पानी चलिरहेको हुन्छ, वेभ्सहरू भइरहेको हुन्छ होइन। फर्स्टमा अलिअलि थाहा हुन्छ चलिरहेछ, वेभ्स आफ्नै लेभलमा छ। सो वेभ्स अलिकति माथि गयो, अलिक डिस्टेन्स भयो, अलिक डिस्टेन्स भयो। सो you enter into light पनि नहुने ठाउँसम्म हुन्छ नि पोन्डभित्र, त्यहाँनिर त्यो वेभ पनि देखिँदैन क्या। Maybe you feel a little here and there wave चलिरहेको छ होइन, तर त्यो पनि soon it will go away पनि। So those are the states during meditation. This happens to everyone. It's kind of phenomena क्या, माइन्डले कसरी काम गर्छ त्यो फेनोमेना नै यो हो। सो it doesn't matter हामी कुन कल्चरल ब्याकग्राउन्डबाट आउँछौँ होइन, हामीले लाइफमा चाहिँ कस्तो कस्तो कथा भोगेको छ, कस्तो कस्तो घटना भोगेको छ, it doesn't matter. माइन्डले एक हिसाबले काम गर्छ। If you know that, you can just play around क्या त्यसमा है। त्यो state where there is no thought, no nothing, you don't know whatever that is going outside of you, you just know you क्या। हामीलाई म छु भन्ने थाहा हुन्छ होइन, तर म भन्ने आइडिया पनि हुँदैन, नाम भन्ने आइडिया पनि हुँदैन। You just know that you are present here है। त्यसलाई चाहिँ त्यो स्टेट अफ भोइड भन्दा रहेछन् क्या, अर नथिङनेस, त्यहाँ केही पनि छैन। सो त्यो स्टेटमा पुगिसकेपछि माइन्ड के गर्छ भने सुरु सुरुमा चाहिँ त्यहाँ पुग्यो नि, त्यहाँ पुगेपछि let's say mind gets a little confuse, के हो यो स्टेट भने जस्तो हुन्छ होइन, अनि it restarts क्या। अनि when it restarts, if we pay attention, त्यो रिस्टार्टिङको फेजमा चाहिँ स्लोली हामी फर्किन्छ होइन, म यो रुममा छु भन्ने आइडिया फर्किन्छ, त्यस पछाडि मेरो नामको आइडिया फर्किन्छ, अनि मैले हिजो के गरेँ, अब भोलि के गर्नु छ, यो सब कुरा बिस्तारै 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 फर्किन्छ। ऱ्यापिड सक्सेसनमा हुन्छ होइन, सो हामीलाई त्यो इमिडिएटली आएको जस्तो हुन्छ, तर बिस्तारै बिस्तारै फर्केको हुन्छ कि त्यो चाहिँ। सो इच टाइम मेडिटेसनमा बसेर त्यो न्याप लिए जस्तै हो, न्याप लिएर अनि अब चाहिँ उठ्नु पर्ला भन्ने स्टेपमा चाहिँ रिस्टार्ट भइसक्यो क्या माइन्ड। या अब त्यो भइराख्दाखेरि चाहिँ माइन्ड एक्चुली ब्रेनमा के भइरहेछ भन्ने कुरा हो यो चाहिँ होइन। अगेन अब यसमा भएको डिजिट्सहरू अनि स्ट्रेन्ज वर्ड्सहरूमा चाहिँ स्ट्रेस नलिनु होला, जस्तो एउटा इन्फर्मेसन आयो भन्ने हिसाबले लिनु होला। सो ग्यामा भनेको चाहिँ पिक फोकस, तपाईँले एकदम म्याथमेटिकल के सल्युसन्सहरू गरिरहँदा हुन्छ नि, प्रब्लम सल्भ गर्दा होस् होइन, अथवा आफ्नो लाइफको केही प्रब्लम्सलाई चाहिँ डिप थट्सहरू लगाउँदा होस्, अनि सडनली कहिलेकाहीँ एन्सर आउँछ नि, अँ यो गऱ्यो भने चाहिँ सल्भ हुन्छ। त्यस्तो त्यस्तो स्टेटमा चाहिँ गामा बर्स्ट हुन्छ कि ब्रेनमा नै त्यो इलेक्ट्रिकल इम्पल्सेसहरू चेन्ज भइरहेको हुन्छ कन्सटेन्टली। त्यो स्टेटमा पुग्दाखेरि चाहिँ 30 to 100 plus hertz भनेर भनेको छ होइन। यो हर्ज चाहिँ रिपिटेडली आउँछ। यो भनेको चाहिँ साउन्ड वेभ यसरी ट्राभल गर्छ, यो वेभको हिसाबमा ट्राभल गर्छ, अनि त्यो वेभमा ट्राभल गर्दा एक सेकेन्डमा चाहिँ त्यसले कति साइकल बनाउँछ कि, त्यो चाहिँ हर्ज भयो। सो एक सेकेन्डमा 100 plus hertz, 100 plus times per second चाहिँ त्यो इलेक्ट्रिकल इम्पल्सिस भाइब्रेसन भयो क्या ब्रेनमा। अनि त्यसले चाहिँ यो रेजिस्टर गर्छ। तपाईँले इइजी मसिन लगाएर हेर्नुभयो भने you see what's going on, यो सबै चिज चाहिँ त्यसमा देखिन्छ। सो मेन कुरा चाहिँ के भयो भने युजली हामी बेटा र अल्फामा भइरहेको छौँ होल डे। सो बेटा स्टेटमा अलर्ट, थिङ्किङ, अलिकति एङ्सियस जस्तो, कता कता यता दुखे जस्तो हुन्छ नि कहिलेकाहीँ, त्यस्तो खालको यो सबै यो स्टेटमा भइरहेको हुन्छ है। अनि तपाईँ अलिकति रिल्याक्स्ड हुनुभयो भने जस्तै अहिले यसमा चाहिँ तपाईँको ब्रेन चाहिँ मोस्टली अल्फाको अप्पर लेभल्समा 13 हर्ज 15 हर्जतिर चलिरहेको हुनसक्छ। त्यसपछि हामी अझै रिल्याक्स भएर बस्यौँ, आँखा बन्द गरेर केही पनि गरेर चुप लाएर एकछिन बसिरह्यो भने we start to enter theta state. अनि this is where आजको focus is, this is where Prayers are heard, affirmations हाम्रो सबकन्सियसमा पुर्याउन सकिन्छ। यो लेसभन्दा लेस एक्टिभिटी भयो क्या ब्रेनको, थट्स पनि डिस्ट्यान्ट हुन थाल्छ। त्यसपछि आफूलाई चाहिने चेन्जेसहरू चाहिँ माइन्डमा रिप्रोग्राम गर्न मिल्छ यो स्टेटमा। त्योभन्दा डिप स्टेटमा गयो भने वेयर गन, त्यो डिप स्लिप जस्तै हुन्छ, वेयर गन। ओर यतिखेर हामी मेडिटेसन गरिरहेको छ भने did I fall asleep, यहाँ भर्खर के भयो भने जस्तो हुन्छ होइन। त्यो स्टेट चाहिँ ख्याल गर्नु होला है। एभ्री टाइम मेडिटेसन बस्दाखेरि त्यो स्टेटमा तपाईँ पसेर निस्किनुहुन्छ क्या, भने that's always delta state. यो डेल्टा स्टेटमा ब्रेन वेभ चाहिँ एक्टिभिटी चाहिँ कम हुन्छ, तर कन्सियसनेस नेभर स्लिप्स क्या। This is where अनि you start to enter or understand more about the nothingness space, void space, होइन, or Nirakar space. Yeah. So again, sleep stages. अघि चाहिँ जेनरल ब्रेन वेभ स्टेट भएन, अब स्लिप स्टेटमा चाहिँ के के भइरहेछ भनेर हेर्दा सरसर्ती हेरौँ। वेकफुलनेस अलर्ट स्टेटबाट अहिले वेकफुलनेस रिल्याक्स्ड स्टेटमा हामी पुगिरहेको छैन। So around 8 to 30 hertz between त्यो फ्लक्चुएसन साइकल्स भइरहेको हुन्छ कि ब्रेनमा। त्यस पछाडि अब हामी निदाउनै लाग्यो अरे, ल we decided we sleep. अनि सुत्दाखेरि चाहिँ फर्स्टमा थेटा स्टेट भएरै पास हुन्छ। हामी सी here, जहिले पनि यो यहाँ मैले गामा राखिनँ, त्यो चाहिँ एकदम एक्सट्रिम एक्टिभिटी अफ ब्रेन हुँदाखेरि चाहिँ गामा वेभ्स हुन्छ। त्यसबाहेक चाहिँ बेटाबाट एल्फा हुँदै अनि बिस्तारै थेटा हुँदै अनि स्लिप हुँदै अनि डेल्टामा छिर्छ क्या, डिप स्लिपमा छिर्छ। अनि वेकिङ अपमा बिहान उठ्ने बेलामा पनि ठ्याक्कै अपोजिट हुन्छ यसरी। So you go in like that होइन, अनि you wake up like that. Both sleep or meditation एउटै चिज हुन्छ। डेथमा पनि हुन्छ होइन, तर डेथमा चाहिँ you go in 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 अनि there is no coming back क्या, you just gone. Okay, so अब स्टेजेसमा फर्स्ट नन रेम भनेको चाहिँ non eye rapid movement state क्या, त्यसमा चाहिँ सपना देखाएको छैन, यो just going in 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 त्यस्तो खालको स्टेट भयो। रेम स्लिप भनेको चाहिँ ऱ्यापिड I movement भन्छ, जहाँ चाहिँ हामीले ड्रिम्सहरू देखिरहेको हुन्छ, त्यतिखेर चाहिँ यो स्टेटमा हुन्छ हामी। सो यो चाहिँ डेल्टामा प्रवेश गरिसकेपछि, डिप स्लिपमा प्रवेश गरिसके पनि ड्रिम देख्नको लागि चाहिँ हामी ब्याक यसमै आउनुपर्छ क्या। सो which happens क्या, हामीले सोच्नुपर्छ त यस्तो कुराहरू सोच्नु पर्दैन नि, यहाँ ब्रेनले आफै गर्छ नि यो सबैमा, बडीले आफै गर्छ नि। This is what we take leverage of. बडीले आफै गर्छ भनेर थाहा छ क्या हामीलाई, त्यही भएर बडीलाई गर्न दिने, चुप लाएर बस्ने होइन, अनि let body do its thing, let mind do its thing, अनि you just be watching के, जेसुकै होस् क्या माइन्डमा, जस्तो सुकै थट्स आओस्, जेसुकै पोजिटिभ आओस्, नेगेटिभ आओस्, केही फरक पर्दैन, just sit, watch, then you go through these states. मेरो एक्सपिरियन्समा प्लस मेडिटेटर्सहरूको एक्सपिरियन्समा you sit around 10 minutes अनि you feel त्यो त्यतिखेर चाहिँ थाहा हुन्छ, सर्टेन सिफ्ट भयो भन्ने थाहा हुन्छ। त्यो सिफ्ट भएको चाहिँ फिल नै हुन्छ क्या, बडीमा पनि फिल हुन्छ, माइन्डमा पनि फिल हुन्छ त्यो सिफ्ट। त्यो ख्याल गर्नु होला, त्यो स्टेट चाहिँ इम्पोर्टेन्ट छ। त्यो स्टेट प्रोबब्ली तपाईँलाई मलाई निन्द्रा लाग्न लाग्यो भन्ने खालको पनि हुनसक्छ। It's difficult, really difficult to define that state क्या। अब म निदाउँछु होला कि अब के भइरहेछ भन्ने खालको भयो भने that is the state. त्योभन्दा अगाडिसम्म you're just sitting, थट्सहरू घुमिरहेछ होइन, के भइरहेछ, you're just watching, अनि एक्कासी you feel like falling asleep है। त्यो स्टेट ख्याल गर्नु है। अनि त्यो स्टेटमा चाहिँ हामी अलरेडी डिप थेटामा पुग्यो क्या, सो अराउन्ड 4 हर्सतिर पुग्यो। सो let's go नेक्स्टमा। अब साउन्ड फ्रिक्वेन्सिजले कसरी काम गर्छ त? साउन्ड फ्रिक्वेन्सिज चलाउने त भनेन, र how does it work, what is it अनि how does it work? त्यसमा चाहिँ एउटा साइन्स छ होइन, ब्रेन वेभ इन्ट्रेनमेन्ट भन्छ क्या। त्यसले चाहिँ ब्रेनले चाहिँ बाहिरबाट आएको कुनै पनि स्टिमुलाई हुन्छ नि, साउन्ड भयो, भिजुअल भयो, टच भयो, कुनै पनि स्टिमुलाईलाई रेप्लिकेट गर्न खोज्छ क्या, त्यसलाई लर्न गर्छ होइन, अनि त्यहीसँगै भाइब्रेट हुन खोज्छ, रेजोनेट हुन खोज्छ। बेस्ट इक्जाम्पल अफ this चाहिँ तपाईँहरूले म्युजिक सुन्दाखेरि तपाईँले ताली बजाएर होला अथवा खुट्टा ट्याप गरेर होला नि, you do it naturally क्या, सोच्नु पनि पर्दैन। त्यो त ब्रेन वेभ इन्ट्रेनमेन्ट सुरु भइसक्यो क्या, ब्रेनले त्यो बिट समातेर उसले त्यसमा भाइब्रेट गर्न थालिसक्यो। So you feel the groove क्या त्यसपछि होइन, बिट्स फिल हुन थाल्यो। त्यही हो। त्यसबाहेक चाहिँ ब्रेन वेभ आफै चाहिँ, ब्रेन वेभ चाहिँ साउन्ड लियो भने साउन्ड फ्रिक्वेन्सिज आफै चाहिँ बाइनाउरल बिट्स भन्ने हुन्छ, आइसोक्रोनिक टोन्स, मोनोआउरल बिट्स र रिदमिक सिमुलेसन त त्यो म्युजिकबाट भइहाल्यो। म्युजिक सुन्दाखेरि तपाईँहरू नाचे जस्तो होइन, ताली बजाए जस्तो। तपाईँहरूमध्ये कतिजनाले बाइनाउरल बिट्स सुन्नु भएको छ? एटलिस्ट नाम मात्रै भए पनि सुन्नु भएको छ है? थाहा छ? थाहा छ है?
More or less we'll see. So सरसर्ती म भनिदिइहाल्छु है त। बाइनाउरल भनेको दुईवटा कान भने हो क्या। सो लेफ्ट इयरबाट we play, let's say, 100 hertz frequency left इयरमा बजायो होइन, राइट इयरको लागि हामीले 104 हर्ट्सको फ्रिक्वेन्सी बजायो। त्यसको डिफ्रेन्स छ नि, त्यसको डिफ्रेन्स चाहिँ ब्रेनले क्रिएट गर्छ क्या। सो 4 हर्ट्स बाँकी भयो नि होइन, 100 हर्ट्स यता, 104 यता, त्यो 4 हर्ट्स चाहिँ ब्रेनले क्रिएट गर्छ। So let's go back one slide. So 4 hertz कहाँनिर छ? थेटामा छ क्या। सो त्यो साउन्ड सुनिराख्दाखेरि ब्रेनले आफैले 4 हर्ट्स क्रिएट गर्न थाल्छ होइन, you start to enter faster क्या त्यो थेटा स्टेटमा। सो वेट कुरेर मेरो माइन्ड शान्त होला अनि शान्त होला अनि भन्नु पर्दैन। सो फेसिलिटेट्स त्यो स्टेटमा पुग्नलाई। ब्याक टु the same त्यहाँ। अनि त्यसपछि यो चाहिँ यहाँ हुनुपर्थ्यो होइन, तर डजन्ट म्याटर। आइसोक्रोनिक टोन भनेको चाहिँ बिपहरू हुन्छ नि, कहिलेकाहीँ रेफ्रिजरेटरको टुट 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 गरिरहेको हुन्छ नि, त्यस्तो खालको बिपहरू क्या। त्यसमा चाहिँ मल्टिपल फ्रिक्वेन्सिज हुँदैन, just one frequency tone टुट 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 त्यो बजिरहेको छ, त्यो बिट भयो। मोनोआउरल भनेको चाहिँ होइन, बाइनाउरल नै हो, दुईवटा फ्रिक्वेन्सी छ, तर we are listening through Bluetooth speaker, not त्यसलाई हामीले हेडफोन लगाएन क्या। बाइनाउरल नै भए पनि हेडफोन चाहिँ नलगाइकन जेनरल स्पिकरमा सुन्यो भने चाहिँ it acts as monaural, काम चाहिँ गर्छ गर्न चाहिँ, तर बेस्ट एक्सपिरियन्सको लागि चाहिँ बाइनाउरल राख्दा राम्रो, किनकि त्यसले फर्दर बाहिरको अरू साउन्डहरूलाई पनि आइसोलेट गर्ने भयो होइन। सो you're close in, अनि ब्रेनले पनि आफैले जेनेरेट गर्न फास्टर हुन्छ त्यसमा चाहिँ। अगेन केही यसबाट केही बुझ्नु भएन भने केही फरक पर्दैन, तर you can question है, अहिले यसो सोच्दै गर्नु होला त्यसको बारेमा, अनि केही क्वेसन छ भने हामी लास्टमा गर्छौँ। सो मोनोआउरल चाहिँ टोन्सहरू कम्बाइन गऱ्यो होइन, played together but in a like Bluetooth speaker है। बाइनाउरल चाहिँ वान पर इयर, अनि आइसोक्रोनिक चाहिँ त्यही अब जेनरल वान टोन भयो। गाडीको त्यो ब्याक गर्दाखेरि पनि कराउँछ कहिले काहीँ, टुट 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 कराउँछ, त्यस्तो खालको होइन। So yeah, we can skip this. Yeah, so binaural बिट्सले कसरी काम गर्छ भनेर मैले अलिकति इक्जाम्पल दिइहालेँ। 100 हर्ट्स यता, 104 यता राख्यो भने 4 हर्ट्स चाहिँ ब्रेनले रिप्रोड्युस गर्छ। तर किन फरक फरक राखेर गर्नु पऱ्यो भन्दा नि, हाम्रो ह्युमन इयरले चाहिँ 20 हर्ट्सदेखि 20,000 हर्ट्ससम्म मात्रै सुन्छ क्या अन एभरेज। त्यो पनि त्योभन्दा लो पनि सुन्दैन, त्योभन्दा हाई पनि सुन्दैन। 20,000भन्दा हाई पनि कानले रेजिस्टरै गर्दैन, 20 हर्ट्सभन्दा लो पनि रेजिस्टर गर्दैन। अरू जनावरहरूको कानले गर्छ, हाम्रो कानले चाहिँ त्यति हो, हाम्रो चाहिँ रेन्ज फिक्स्ड छ। त्यो फिक्स्डमा पनि एज अनुसार त्यो घट्दै घट्दै जान्छ क्या। जति हामी ग्रो हुँदै जान्छौँ नि, यसको लिसनिङ क्यापासिटी माथिबाट 20,000 हर्ट्सबाट 15,000मा झर्छ, अनि 20 हर्ट्सबाट 50 हर्ट्समा पुग्ला, अनि त्यो रेन्ज घट्दै घट्दै जान्छ। सो या त्यसबाट चाहिँ टार्गेट स्टेटको इक्जाम्पल। टार्गेट स्टेट भनेको चाहिँ अब म कुन स्टेटमा मलाई एक्सपेरिमेन्ट गर्नु मन छ, आफैसँग एक्सपेरिमेन्ट के साउन्ड युज गरेर मेडिटेसन एक्सपेरिमेन्ट्स भन्दा हुन्छ। अनि त्यो पत्ता लगाउने होइन, then you start to calculate, okay म 100 हर्ट्सको टोनबाट सुनौँ कि 200 हर्ट्सको टोनबाट, किनकि कोही कोही मानिसलाई 100 हर्ट्सको टोन अलिक मन पर्दैन, अलिक त्यसको रेजोनेसन मन पर्दैन, साउन्ड मन पर्दैन। सो 500को सुन्दा अलिक सुदिङ हुन्छ, कोही कोहीलाई 500 हर्ट्स टु मच हुन्छ, सो 300 सुन्दा हुन्छ। सो it's एकदमै पर्सनलाइज क्या त्यो साउन्ड चाहिँ। तर डिफ्रेन्स चाहिँ राख्दा हुन्छ। फर इक्जाम्पल मलाई 100 राख्न मन लागेन, टु लो भयो होइन, मैले 300 राखेँ for example, yet the math is same, 300 hertz, 307 hertz है। सो त्यो कसरी गर्ने भनेर अहिले हामी हेर्छौँ एकछिनमा। नेक्स्ट। ओके, यहाँ चाहिँ अलिकति अघि मैले भनिसकेका कुराहरू छन् धेरै जस्तो। 4 हर्ट्स कम्बिनेसन, त्यो 4 हर्ट्स भनेर चाहिँ हामीले त्यो बाइनाउरल बिट्स भयो क्या, लेफ्टमा 100, राइटमा 104, त्यो 4 चाहिँ बिट हो, बिट फ्रिक्वेन्सी, त्यो चाहिँ ब्रेनले गर्ने भयो आफै है, त्यसलाई चाहिँ ख्याल गर्नु होइन। अनि त्यसलाई युज गरेर अनि इन बिट्विन स्टेटमा कसरी जाने भनेर भन्दाखेरि चाहिँ जेनरल मेडिटेसन प्र्याक्टिस, यसमा यही फलो गर्नुपर्छ भन्ने छैन, तपाईँको आफ्नो मेडिटेसन प्र्याक्टिस कुन छ, तपाईँलाई कसरी सजिलो हुन्छ मेडिटेसन गर्न, त्यो चाहिँ फलो गर्ने with addition to sound frequencies। त्यो साउन्ड फ्रिक्वेन्सी लगाएर अनि आफ्नो रेगुलर मेडिटेसन प्र्याक्टिसमा जाने है।
अनि यो पोइन्ट चाहिँ इन्ट्रेस्टिङ छ। मल्टिपल पार्टिसिपेन्टसँग यस्तै खालको सेसनहरू गर्दा अन एभरेज 45 मिनट्स चाहिँ निक्ल्यो क्या। 45 मिनट्स अन एभरेजमा चाहिँ body will say, mind will say, अब भयो, अब योभन्दा यता सक्दैन, जाँदैन। Then you wake up. त्यसपछि फोर्स गर्नै पर्दैन है। त्यस्तो भएको छ मेडिटेसनमा बस्दाखेरि भएको छ है, अब चाहिँ पुग्यो जस्तो हुन्छ नि, बडीलाई पनि ल्याङ लाग्न थाल्छ होइन, अनि माइन्ड पनि भयो यार भन्न थाल्छ। त्यसपछि केही पनि गर्नु पर्दैन, जस्ट स्टप it. अनि सेम प्लेस सेम टाइम गर्दा राम्रो। मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ सुत्नुभन्दा अघि गर्दा धेरै राम्रो। सुत्नुभन्दा अगाडि होइन, मेरो प्र्याक्टिस चाहिँ के छ भने बेडमै बस्ने होइन, अनि मेडिटेसन गऱ्यो 45 मिनट जति बसिसकेपछि, अथवा कहिलेकाहीँ 1 आवर हुन्छ, कहिले 1 आवर 30 हुन्छ, तर 45 मिनट अन एभरेज माइन्डले भयो यार भन्छ होइन। अनि त्यसपछि इमिडिएटली हेडफोन्स निकाल्यो, साइडमा राख्यो, अनि सुतिहाल्यो क्या। अनि त्यसो गर्दाखेरि चाहिँ एकदमै बेस्ट, किन भन्दा you're already त्यो एकदम रिल्याक्स्ड स्टेट अफ ब्रेन वेभमा पुगिसक्यो क्या त्यसमा। अनि you don't need to work so hard to fall asleep, किनकि त्यो स्टेटमा माइन्ड आफै गइसक्यो होइन। अनि you just lie down अनि you fall asleep. Yeah, so finally affirmations. There's a lot to say about this, है। Affirmations चाहिँ ब्रेनले हामीले चाहे पनि नचाहे पनि 24 आवर्स गरि नै रहन्छ। हामीले जे जे सुन्छ, जे जे देख्छ होइन, एभ्रिथिङ is being recorded क्या हाम्रो माइन्डमा। अनि the maximum amount of जे देख्छ नि हाम्रो माइन्डले, त्यसलाई चाहिँ उसले रियालिटी बनाउँछ क्या। फर इक्जाम्पल 4-5 दिन हामीले इन्स्टाग्राममा नेपाल न्युज हेऱ्यो भने एङ्जाइटी एट्याकहरू सुरु हुन थाल्छ क्या होइन। यसलाई चाहिँ राजनीतिक डिप्रेसन भन्छ अरे गुरुआमाले भन्नुभयो। This is true होइन। त्यो हेर्न थाल्यो भने अलिक के हो के हो यार, केही फ्युचर छैन क्या हो जस्तो हुन थाल्छ। अब त्यो चेन्ज गर्नु क्या, don't watch त्यो खालको न्युज एट अल। 3-4 दिन 4-5 दिन त्यो नहेरेर अर्कै किसिमको कन्टेन्ट हेर्न थाल्यो भने त्यो एङ्जाइटी हराउँछ क्या, अर्कै खालको आउँछ, अर्कै खालको स्टेट हुन्छ क्या माइन्डको। सो कन्सटेन्टली हामीले के दिइरहेछ हाम्रो माइन्डलाई हामीलाई थाहा हुँदैन, थाहा पाएर गरे राम्रो। तर बजारमा जाँदाखेरि त अब हामीले के के सुनिरहेको हुन्छ नि त होइन, कसले के गरेर, उसले के गरेर, कसले के गरेर, न्युजहरू के के आइरहेको हुन्छ नि माइन्डमा। अनि त्यो अनकन्सियसली बसेको हुन्छ क्या, हामीलाई थाहा हुँदैन है। तर अब कन्सियसली नै त्यो थाहा पाएपछि चाहिँ you can start to filter it out क्या। यो चाहिँ मलाई चाहिँदैन, म यसलाई चाहिँ यता साइडमा राखेँ भनेर मेन्टली भिजुअलाइज गर्न मिल्छ। Then it will stop influencing you भनौँ न। अब त्यसमा नै नोइङली अननोइङली अफर्मेसन्स त जाने नै भयो। यतिखेर त्यस्तो हो भने, and this is the phenomena of mind है। It's not that हाम्रोमा यहाँ मात्र त्यस्तो हुने होइन कि एज अ ह्युमन बिइङ यस्तो हुन्छ, ह्युमन बिइङको माइन्डले यसरी काम गर्छ। सो अफर्मेसन्स त जान्छ जान्छ, let's take control of it हो क्या खासमा है। अनि त्यो कसरी गर्ने? अफर्मेसन्सहरू चाहिँ short positive phrases in present tense है, नाउको भाषामा, अनि नेगेटिभ कनोटेसन्स केही पनि नराखिकन अफर्मेसन्स बनाउने। So it can be something like my body knows how to heal, यति नै, that is it क्या। सर्ट, इजी टु रिमेम्बर, अनि रिपिट गर्दाखेरि पनि सजिलो हुने गरेर यस्तो खालको सर्ट सर्ट फ्रेजेसहरू बनाउने है। अनि सर्ट फ्रेजेसहरू बनाउँदाखेरि यस्तो पनि क्वेसन आउँछ कहिलेकाहीँ, यो अफर्मेसन्सहरू चाहिँ अरूलाई यसो फलानालाई चाहिँ केही हार्म गर्नको लागि चलाउन मिल्छ कि मिल्दैन भनेर पनि सोध्छ होइन। मिल्दैन, स्ट्रेट मिल्दैन, अरू कसैको लागि गरिदिनै मिल्दैन अफर्मेसन, इन्डिभिजुअलले इन्डिभिजुअलकै लागि गर्नु मिल्छ है। सो फर्स्टमा चाहिँ के गर्नु भने अब सर्ट एक्सर्साइज, बिस्तारै हामी एक्सपिरियन्सियल सेसनतिर जान्छौँ। सर्ट एक्सर्साइज चाहिँ तपाईँलाई आफ्नो लाइफमा ल्याउनु मन लागेको चेन्जेसमध्ये अर एनिथिङ 3 सर्ट अफर्मेसन्सहरू डिजाइन गर्नु होइन। Just think about it. 3 short affirmations can be anything that you want. सोच्नु 3 सर्ट अफर्मेसन्स। अनि त्यो अफर्मेसन्स गर्दा चाहिँ कस्तो पनि हुनु पऱ्यो भने it can be done क्या। It's not like म अब 3 महिनाभित्रमा चाहिँ मार्स जान्छु खालको पनि हुनु भएन क्या होइन। अथवा भोलि।
भोलि चाहिँ मेरो लटरी पर्छ खालको पनि हुनु भएन होला, पर्न पनि सक्छ, I don't know है। तर something that you can do होइन, तर you have been त्यो हुन्छ नि procrastinating or brushing it off अथवा ए म त नगरौँ कि गरौँ कि डाउट पनि भइरहेको छु खालको छ भने my doubts clears itself easily or my doubt clears easily, त्यस्तो पनि हुनसक्छ क्या है। Think about it. यो भनिहाल्यो है। अर्को इक्जाम्पल चाहिँ के भने हाम्रो नाम हामीलाई होइन जन्मैदेखि अहिलेसम्म कतिजनाले बोलायो होला क्या, it became our reality होइन। मलाई कसैले सङ्गम नभने भए, अर्कै नाम भने भए मलाई कसैले सङ्गम भनेर बोलाउँदा म हेर्दा पनि हेर्दिनँ थिएँ होला क्या, कसैलाई बोलायो भन्ने हुन्थ्यो होला। तर कसैले मलाई सङ्गम भनेर बोलायो भने मै हेर्छु नि यसरी, कन्डिसनिङ हो नि त, त्यो पनि अफर्मेसन हो क्या। Your name is Sangam भनेर कसैले भन्यो मलाई होइन, अनि मैले my name is Sangam भने क्या। See, everything is in present tense, short phrase है, त्यस्तो खालको हुन्छ क्या यो खालको फेनोमेना चाहिँ। सो त्यो बाहेक अब तपाईँ भनेको को हो भनेर सोध्यो भने who are you भनेर भन्यो भने तपाईँले के भन्नुहुन्छ? For example, who are you?
I'm Nishchal.
त्यो भन्दाखेरि अरू के के जोडेर आउँछ? What do you do पनि त जोडेर आउँछ नि होइन? होइन, तपाईँ के गर्नुहुन्छ त सोधिहाल्छ नि जसले पनि। तर त्यो म के गर्छु, म को हुँ, यो सबै कुराहरूले चाहिँ म को हो भनेर डिफाइन गर्छ यो हाम्रो वर्ल्डमा होइन। त्यो बाहेक त केही पनि छैन नि। अब म को हो भनेर डिफाइन गर्नको लागि मैले एउटा मेरो सर्टिफिकेट ल्याएर देखाएँ भने okay, sound designer, sound engineer, da, so you're a sound designer त्यति भने नि, त्यो पनि त डिफाइन्ड त हो नि। सर्टिन कसैले अब युनिभर्सिटीले यसमा छाप लगाइदिएर ओके this is he भन्यो, पासपोर्ट कसैले दिएर this is he हो होइन। त्यस्तै हाम्रो लाइफको सब चिजहरू चाहिँ यस्तै खालको अफर्मेसन्सहरू जोडिएर हाम्रो आइडेन्टिटी, हाम्रो एक्सपिरियन्स बनाएको हुन्छ क्या खासमा। सो वान्स we know यसरी जोडिएर बनेको छ, I want to change that part of my life भन्यो भने चाहिँ you can create an affirmation to change that. Okay, short affirmation सोचौँ होइन, अनि त्यसपछि या 3 minutes, try to think of 3 short affirmations आफ्नो लाइफको लागि। अनि चाहिन्छ भने लेख्नु पनि होला है त्यो, because you will practice this again and again, अनि थाहा हुन्छ। So just write 3 short affirmations.
आफ्नै फोनको नोटमा।
आफ्नै फोनको नोटमा लेखे पनि हुन्छ। तपाईँ यति गरी त्यो कुनै पनि अफर्मेसन तपाईँले जेनेरेट गर्नुभयो भने त्योसँग तपाईँको इमोसनल अट्याचमेन्ट छ भने अझ पावरफुल हुन्छ। सर्टेन चिज तपाईँलाई एकदमै त्यो मिस भइरहेछ, चाहिरहेको छ त्यो चिज होइन, त्यो चिजले चाहिँ तपाईँको लाइफलाई चाहिँ फरवर्ड लैजान सक्छ अथवा ग्रोथहरू देखाउन सक्छ, त्यस्तो चिजहरू हुन्छ। या डन, 3 अफर्मेसन्स भयो है। ओके, त्यो तपाईँहरू नै राख्नु होला है, सेयर गर्नु पर्दैन। इनकेस तपाईँलाई डाउट लाग्यो भने चाहिँ पछि देखाउन सक्नुहुन्छ, तर यदि डाउट लागेको छैन भने चाहिँ that's good, तपाईँ आफै राख्न सक्नुहुन्छ। So practice, यो चाहिँ मेडिटेसन प्र्याक्टिसै हो है फेरि। सो वान्स अगेन तपाईँको आफ्नो पर्सनल मेडिटेसन तपाईँले जसरी गर्नुहुन्छ त्यसरी गर्दा हुन्छ। प्लस यति गरी सुरु गर्नुभएको छैन भने चाहिँ जेनरल आइडिया छ मेडिटेसनमा बस्नको लागि, less light as much as possible होइन, अलिकति डिम लाइट भएको ठाउँमा, अनि साउन्ड चाहिँ यसो नोइजी नहुने ठाउँमा बस्दा राम्रो सुरु सुरुमा चाहिँ। अनि बाइनोरल फ्रिक्वेन्सी चाहिँ हेडफोन्समा बजाउनु, you just sit है। अनि बसिसकेपछि के के गर्ने भन्दा सुरुमा भ्रामरी गर्दा हुन्छ, जसले चाहिँ हाम्रो ब्रेनको न्युरोन्सहरूलाई अलिक मसाज गर्छ क्या, अलिकति साइलेन्ट बनाउँछ, अलिक सुदिङ बनाउँछ, होल बडीको विभिन्न पार्ट्सहरू, विभिन्न मसल्सहरूलाई पनि त्यसले जेन्टल मसाज गर्छ भन्छ, भाइब्रेट गरिदिन्छ। So one or two useful टिप्सहरू छ यसमा होइन। मेडिटेसनमा बस्दाखेरि अथवा सुत्नुभन्दा अगाडि पनि गर्न मिल्छ। यो भिजुअलाइज एउटा बक्स होइन, एकदम स्ट्रङ बक्स, त्यो बक्स चाहिँ मात्र तपाईँले खोल्न सक्नुहुन्छ, no one else on the entire universe can open it. त्यो बक्स है, त्यो बक्सको हेभी त्यो बिर्को हुन्छ नि, हेभी लिड तपाईँले खोल्नुहुन्छ, अनि त्यसमा तपाईँको इमिडिएटली तपाईँलाई आइरहेको फियर, एङ्जाइटी, नेगेटिभ थट्स, मैले सक्दैन होला भन्ने खालको डाउट्सहरू होइन, त्यो चट्ट you put it there त्यो बक्समा। मेन्टली भिजुअलाइज गर्ने, you put it there, whatever comes होइन, दिमागमा जुन जुन अडचनहरू खालको फिल हुन्छ नि त्यो सबै त्यो बक्समा राख्ने।
त्यसपछि 1-2 मिनट्स त्यो गरेपछि बक्स क्लोज गरिदिने। Remember, no one can open but you है। त्यसलाई साइडमा राखिदिने अनि you know that त्यो साइडमा छ भनेर। अनि it will be helpful. मेडिटेसनमा अलिक भित्र गइराख्दाखेरि चाहिँ कुनै थट्स आइहाल्यो भने त्यो थट्स त त्यहाँ भित्र छ भन्ने हुन्छ कि, त्यसले डिस्ट्र्याक्ट गर्दैन है। अनि त्यो सँगसँगै चाहिँ सो भ्रामरी गऱ्यो, बक्स बनायो, अनि ब्रेथ वर्कमा चाहिँ so slow breathing is very important. यसमा स्लो ब्रिथ इन गर्दाखेरि तपाईँले के इमेजिन गर्नु भने खुट्टाबाट चाहिँ इन्टरनल्ली त्यो एयर एनर्जी, ब्रेथ एनर्जी भित्रबाट, बडीको भित्रबाट गइरहेछ होइन, कनेक्ट भएर माथि गइरहेछ। सो ब्रिथ आउट गर्दाखेरि चाहिँ यहाँबाट निस्किन्छ, एज अ बलुन सर्क्युलर तल जान्छ अनि फेरि इन्टर हुन्छ। Breathe in and breathe out यताबाट आयो होइन, सो ब्रिथ इन अगेन अनि ब्रिथ आउट यताबाट आयो। सो अल डिरेक्सनबाट आएर चाहिँ तपाईँलाई एउटा ककुन जस्तो बलुनभित्र त्यसले राखिरहेको हुन्छ है। This has been very helpful मेरो आफ्नै इन्टरनल लर्निङमा पनि, एनर्जी बक्स र एनर्जी बलुन चाहिँ। So it's very powerful technique. त्यस पछाडि बडी, अब अझै पनि तपाईँलाई चाहिँ अलिक डिप गइसकेको छैन जस्तो फिल भयो भने body scan and tension release पनि हुन्छ। तपाईँ बसिरहेको ठाउँमै स्पेसली यदि गरी शवासनमा बस्नु भएको छ भने चाहिँ सजिलो हुन्छ यसको लागि चाहिँ। बडीमा यसो ख्याल गर्ने क्या, कहाँनिर अलिक स्ट्रेस परेछ ख्याल गर्ने होइन, अनि ब्रेथ आउट चाहिँ त्यो पोइन्टबाट गरिदिने। सो अब मेरो घुँडा दुखिरहेछ भने म यसो पल्टिरहेछ होइन, ब्रिथ इन नेचुरली गर्ने हो अथवा होल बडीबाट इन भइरहेछ भनेर इमेजिन गरेको हो। ब्रिथ आउट चाहिँ पोइन्ट फोकस गर्ने, त्यहाँबाट रिलिज गरिदिने, अनि त्यसले अझै इज गरिदिन्छ, हल्का गरिदिन्छ। अनि you will know, यो भइसकेपछि एउटा पोइन्टमा चाहिँ you will know म के फेसेस देखिरहेको छु कि ल्यान्डस्केप्सहरू आइरहेछ, इमेजहरू आइरहेछ, त्यस्तो भएको छ तपाईँहरूलाई निदाउनुभन्दा अगाडि? Suddenly you start seeing images क्या, मान्छेहरूको फेस झलक्क देखे जस्तो, कहिलेकाहीँ लाइट फ्ल्यासेसहरू देखे जस्तो, कहिलेकाहीँ कहीँ कहाँ को बोलिरहेछ भने जस्तो होइन, त्यस्तो हुन्छ नि। त्यसलाई चाहिँ हिप्नागोगिक स्टेट भन्छ है। त्यो स्टेटबाट कटेपछि चाहिँ हामी मस्त निदाउँछ कि त मस्त मेडिटेसनमा हुन्छ, वान अफ those हुन्छ। हुन चाहिँ एउटै हो है फेरि त्यो दुइटै स्टेट, कन्सियसली गएको र कन्सियसली अरू अनकन्सियसली गएको भनेर भन्न मिल्यो त्यसलाई। सो त्यो थाहा पाउने बित्तिकै there you start repeating affirmation. के के फेसेसहरू आउनु थाल्यो होइन, you're already super relax क्या त्यतिखेरसम्ममा। तपाईँ चाहिँ थेटाको पनि लोवर 4 हर्ट्ज 5 हर्ट्जतिर ब्रेन वेभ भाइब्रेट गरिरहेको हुन्छ त्यतिखेर। अनि त्यो बेलामा इमेजेसहरू आउनु थाल्छ, अनि there keep on repeating repeating repeating, मागेको मागे गर्ने हो क्या यो चाहिँ, just keep on repeating. There is certain force होइन, यो हायर इन्टेलिजेन्स। अब उता चाहिँ गड मान्दैन क्या, गड मान्यो भने यसले नयाँ रिलिजन लिएर आयो भन्छ नि, मान्छे नै आउँदैन मेडिटेसन गर्नलाई। सो अनि म चाहिँ गड भन्दिनँ होइन, फेनोमेना अफ माइन्ड भन्छु, which is equally true क्या। फेरि गड भन्दै नि हुन्छ, यो माइन्डको फेनोमेना यस्तो हो भन्दै पनि हुन्छ, हुन चाहिँ एउटै चिज हो। सो यस्तो किसिमको हायर फर्म अफ इन्टेलिजेन्स छ नि एक्जिस्टेन्समा, तपाईँले त्यो स्टेटमा पुगेर भनेको कुरा चाहिँ उसँग छिटै पुग्छ क्या। केओटिक क्राउडेड माइन्डको स्टेटबाट चाहिँ पुग्दैन, अनि त्यो स्टेटबाट चाहिँ पुग्छ, किनकि लट अफ थट्स हुन्छ नि, डिस्ट्र्याक्टिङ थट्सहरू डिस्टेन्ट भइसकेको हुन्छ, लेस लेस डिस्ट्र्याक्टिङ थट हुन्छ, अनि जति लेस डिस्ट्र्याक्टिङ थट भयो त्यति फास्टर हुन्छ कि त्यो कम्युनिकेसन चाहिँ। अनि उसले सुन्छ, अनि स्लोली त्यो तपाईँले त्यो स्टेजमा पुगेर मागेको चिज चाहिँ उसले स्लोली तपाईँको लाइफ वरपर बिल्ड गरिदिन थाल्छ, स्लोली हुँदै हुँदै जान्छ यो है। सो अनि अब 45 मिनट 50 मिनट कति मिनट बस्यो होइन, ओके, एउटा पोइन्ट छुट्याएँ यहाँनिर। सो रिपिट गऱ्यो, अफर्मेसन रिपिट गऱ्यो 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 होइन, अनि एउटा पोइन्टमा तपाईँलाई कस्तो हुन्छ नि, त्यो रिपिट पनि गर्न सक्दैन कि, अफर्मेसन पनि रिपिट गर्न सक्दैन, त्यो यस्तो रिल्याक्स भइसकेको हुन्छ है, हराउँछ क्या। अफर्मेसन बोलिरहेछ, आफैले माइन्डमा रिपिट गरिरहेछ, त्यो कहाँ पुगिसक्छ है, अनि you're super relax, अनि फेरि सम्झिन्छ, फेरि फर्किन्छ, फेरि रिपिट गऱ्यो, त्यस्तो हुन थालेपछि चाहिँ अनि you let it go त्यहाँनिर चाहिँ। सो स्टेजेस वान्स अगेन है, डिम लाइट, बाइनरल साउन्ड्स, दिउँसो गर्ने हो भने तपाईँले I covers राख्न सक्नुहुन्छ, आईलाई चाहिँ बेसरी प्रेस नहुने गरेर हल्का लाइट कभर, अनि अप्सनल ब्याकग्राउन्ड साउन्ड त्यो साउन्डमै जम्मा गरेर राखे हुन्छ त्यो चाहिँ, अथवा नभए पनि हुन्छ, बाइनरल फ्रिक्वेन्सी मात्रै छ भने पनि काम गर्छ। So general meditation steps, humming गरेर सुरु गऱ्यो भने you're already prepping क्या, त्यो हाम्रो रिचुअल गर्छ नि, रिचुअलभन्दा अगाडि पनि रिचुअल हुन्छ नि, थाहा छ? पूजाहरू गर्नुभन्दा अगाडि के के बनाउँछ नि हामीले, त्यो प्रि रिचुअल रिचुअल भयो नि, त्यस्तै खालको यो चाहिँ प्रेपिङ क्या। सो ब्रेनलाई प्रेपिङ गर्न थाल्यो, अझै माइन्डलाई प्रेपिङ गर्न थाल्यो। अनि त्यसपछि यो चाहिँ फियर रिड्युस गर्नलाई हो है। यसले खासमा गर्ने अरू चाहिँ केही पनि होइन। एनर्जी बलुनले चाहिँ फियरलाई रिड्युस गर्छ, किनकि त्यो स्टेटमा चाहिँ हामी prone to lot of fear होइन, एङ्जाइटीहरू छिट्टै फिल हुन थाल्छ। त्यसलाई चाहिँ यसले ब्लक गरिदिन्छ क्या। So body scan and tension release चाहिँ गाह्रो कतै भइरहेछ भने हो, त्यो चलाउनु भयो हुन्छ। Then you start repeating affirmations. इमेजेसहरू देख्न थालेपछि you start repeating affirmations. अनि you do it, त्यो रिपिट गऱ्यो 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 अन्टिल you can not है। जहाँ पुगेर चाहिँ अब त्यो रिपिट गर्नु नि गाह्रो भयो भने जस्तो भएपछि अनि you stop. अनि त्यहाँ बसेर अनि अब्जर्भ नै गरिराख्ने, हेरिराख्ने। अनि after some point body mind दुइटैले अब भयो भन्छ नि, स्टप। या ओभरअल थाहा भयो है। अब प्र्याक्टिस गर्दा अझै थाहा हुन्छ है। अनि त्यस पछाडि वान एकदम हेल्पफुल टिप्स चाहिँ राइट डाउन एभ्री टाइम। यो मेडिटेसनमा तपाईँ बस्दा, अफर्मेसन मेडिटेसनमा बस्दा, इन जेनरल मेडिटेसनमा बस्दा, बसेर अनि त्यो सकिसके पछाडि चाहिँ रेकर्ड गर्दा हुन्छ क्या फोनमा। फर्स्ट टाइप गर्नलाई, लेख्नलाई अप्ठ्यारो लाग्छ भने जस्ट रेकर्ड, के के भयो त एक्सपिरियन्स। मेडिटेसनै गर्न सकेन, माइन्ड एकदमै डिस्ट्र्याक्ट भएको भइरह्यो भने पनि that is also something. So you note it क्या। तपाईँलाई थाहा भयो नि त त्यो भएको छ भनेर। So you note it down. अनि खुट्टा निदायो, बस्दाखेरि गाह्रो भयो, you note it down. Just जे जे भयो नोट it down क्या। ओर तपाईँले इमेजेसहरू आयो अनि कलर्सहरू देख्न थाल्यो अनि बिस्तारै त्यो हरायो, okay, note it down. Affirmation गर्दा गर्दा म अफर्मेसन गर्नै बिर्सेँ अनि एकछिन कता हराएँ जस्तो भयो, राइट it down. यो किन इम्पोर्टेन्ट छ भने तपाईँको जर्नल इन्ट्री 1 यो सब के के भयो होइन, journal entry 2, 3, 4, 5, journal entry 50मा पुग्दा नि तपाईँले आफ्नो पर्सनल प्याटर्न देख्नुहुन्छ। तपाईँको लाइफमा के के भइराखेको छ भनेर पर्सनल प्याटर्न क्लियरली देखिन्छ। मेडिटेसन गर्दा के के हुँदो रहेछ भनेर त्यो प्याटर्न्सहरू देखिन थाल्छ। अनि then you know about yourself क्या। अनि कन्ट्रोल लिन सजिलो हुन्छ आफ्नो बारेमा। अब मलाई मेरो माइन्डले कसरी काम गर्छ भनेर थाहै नपायो भने त मैले कसरी कन्ट्रोल लिने मेरो माइन्डलाई होइन? Control not as in negative sense, म माइन्डलाई कन्ट्रोल गर्नै पर्छ भन्ने खालको पनि होइन, just to know yourself क्या। अनि त्यो प्याटर्न्सले चाहिँ देखाउँछ। अनि त्यो प्याटर्न अब्जर्भ गर्न सबभन्दा सजिलो भनेकै त्यही थेटा स्टेटमा, रिल्याक्स स्टेटमा। या अनि प्रि रेकर्डेड बाइनोरल ट्र्याक्स चाहिँ हामीसँग छ, हामीले सेयर पनि गर्न सक्छौँ। ओर म तपाईँहरूलाई आफैले कसरी बनाउने भनेर पनि सिकाउँछु। त्यतिखेर तपाईँहरू अडियो सफ्टवेयर यताउति चलाउनुहुन्छ भने त्यसबाट पनि सजिलो हुन्छ। या त्यहाँ एउटा सफ्टवेयर छ अडासिटी भन्ने, फ्री सफ्टवेयर हो। त्यसबाट पनि तपाईँले फङ्सन जेनेरेसन गर्न सक्नुहुन्छ। और हाम्रो वेबसाइटमा पनि त्यो गर्ने अप्सन्सहरू छ। हाम्रो वेबसाइटबाट बनाएको साउन्ड चाहिँ डाउनलोड गर्न मिल्दैन, त्यो चाहिँ अनलाइनमै चल्छ सबै। तर अडासिटीबाट गर्नुभयो भने चाहिँ तपाईँले त्यसलाई पर्सनल फाइल बनाएर राख्नु मिल्यो है। और अलरेडी एभाइलेबल कुनै बाइनोरल बिट्सवाला साउन्ड्सहरू छ जुन तपाईँले प्र्याक्टिस गरिरहनु भएको छ भने त्यसलाई पनि चलाउँदा हुन्छ है। Wow, end of slide. Okay, अब एउटा स्लाइड, अब त स्लाइड नै परेन नि। सो फार तपाईँहरूलाई यसले के भनिरहेछ मैले बुझ्दै बुझिनँ जस्तो भएको छ? अभियसली भएको छ, छैन भन्नै मिल्दैन होइन, अभियसली हुन्छ। लट अफ इन्फर्मेसन नि होइन, कहिले नसुनेको चिजहरू भनेको छ, के भने होला भनेको छ होइन। तर यो यस्तो खालको मेडिटेसन सेसनमा चाहिँ ह्यान्ड्स अन प्र्याक्टिसले तपाईँलाई अझै क्लियरली बुझाउँछ क्या। मेन तपाईँले ख्याल गर्नुपर्ने चाहिँ म चुप्प लाएर बस्दा मेरो माइन्डमा के के हुन्छ, यति तपाईँले ख्याल गर्नुभयो भने सजिलो हुन्छ, सबै चिज त्यसैबाट सुरु हुन्छ। No need to worry about कुन फ्रिक्वेन्सी चलाउने, कुन हर्ट्ज चलाउने, के हो यो, डजन्ट म्याटर है। अनि साउन्ड ट्र्याक्सहरू युज गर्ने, बाइनोरल अडियोहरू युज गर्ने भनेको चाहिँ ट्रेनिङ your mind, like त्यो बच्चाहरूले त्यो हिँड्नुभन्दा अगाडि चाहिँ त्यो सपोर्ट राखेर हिँड्छ नि, अनि बिस्तारै यो they throw this support होइन, अनि आफ्नै दुइटा खुट्टामा दौडिन थाल्छ नि, त्यस्तो खालको हो क्या यो अडियो टुल्सहरू चाहिँ। You use it होइन, अनि त्यो स्टेपमा पुग्नलाई, थाहा पाउनलाई यो स्टेप चाहिँ यस्तो रहेछ, यो स्टेप चाहिँ यस्तो रहेछ, वान्स you know it त्यो चाहिँदैन। अनि तपाईँ जहाँ बसे पनि त्यो सरर थाहा हुन्छ यो स्टेप चाहिँ कस्तो भनेर। आजको लागि चाहिँ, आजको एक्सर्साइजको लागि मेन स्टेप चाहिँ म निदाउन लागे जस्तो खालको फिलिङ भयो भने चाहिँ there you start affirmation. Or तपाईँ राति सुत्ने बेलामा चाहिँ इमेजेसहरू आउन थाल्यो भने there you start affirmations है। अब सी, सो यहाँ वेबसाइटमा चाहिँ बाइनोरल जेनेरेटर भनेर भनेको छ है। साउन्ड कनेक्ट भएको छ यो वेबसाइटमा, साउन्ड कनेक्ट। मलाई यो पनि चाहिन्छ, वाइफाई पनि चाहिन्छ। सो यसमा अघि त्यहाँ भनेको जस्तो विभिन्न ब्रेन वेभ स्टेटहरू पनि राख्दा छ होइन, अनि तपाईँलाई सजिलो हुन्छ भनेर। डेल्टामा गर्ने हो कि त्यो चाहिँ एकदम डिप रिल्याक्स स्टेट भयो, सुत्नको लागि सजिलो हुन्छ, निदाउनको लागि होइन। अरू तपाईँले मेडिटेसन स्टेटहरूमा गर्ने हो भने थेटामा बस्दा हुन्छ। अरू तपाईँलाई स्टडी गर्नलाई साउन्ड फ्रिक्वेन्सिजहरू चलाउन मन लाग्यो भने अल्फादेखि बेटाको राख्दाखेरि सजिलो हुन्छ, सो रिसेप्टिभ हुन्छ माइन्ड एकदमै। अनि ग्यामा चाहिँ टु मच हो, एकदमै हाई फ्रिक्वेन्सी एकदम एक्टिभ हुन्छ अरे। अनि सर्टेन मानिसहरूलाई चाहिँ कुनै कुनै फ्रिक्वेन्सी चाहिँ अलिक अप्ठ्यारै लाग्छ, त्यसले चाहिँ हेडेक गराउला हो कि जस्तो फिल हुन्छ कहिलेकाहीँ, कहिले त्यो गाह्रै फिल हुन्छ क्या। त्यस्तो हो भने you change the frequency. अघि मैले भनेको थिएँ नि, बिट फ्रिक्वेन्सी चाहिँ इम्पोर्टेन्ट हो होइन। बेस फ्रिक्वेन्सी तपाईँले 200 200 हर्ज राख्दाखेरि तपाईँलाई गाह्रो भयो भने you change it, 300 बनाए पनि भयो, 500 बनाए पनि भयो। बिट फ्रिक्वेन्सी चाहिँ इम्पोर्टेन्ट है। बिट फ्रिक्वेन्सी भनेको चाहिँ वाट हाम्रो ब्रेनले जेनेरेट गर्ने क्या। बेस फ्रिक्वेन्सी चाहिँ साउन्ड आफै भइहाल्यो, साउन्ड फ्रिक्वेन्सिजहरू जुन बजाउँछौँ अडियो भयो। बिट फ्रिक्वेन्सी चाहिँ ब्रेनले जेनेरेट गर्छ। सो इजी इक्जाम्पल चाहिँ अब
यो वेबसाइटको नाम
यो वेबसाइट चाहिँ mymeditation.org भनेर छ। अनि यसमा चाहिँ यो सिम्पल बाइनोरल जेनेरेटर चाहिँ यहाँ पब्लिस गरेको छ यसमा है। सो सुनेर हेरौँ 200 हर्ट्सको कस्तो सुनिन्छ। अनि we may need to change some frequency, I don't know है। सो 200 हर्ट्स राखेँ अनि स्टार्ट सेसन गरेँ। सो यो चाहिँ 200 हर्ट्स भयो। It's just बिप्स नि, वो गरिरहेछ नि, त्यो चाहिँ 4 साइकल्स पर सेकेन्डमा गरिरहेछ। सो एक सेकेन्डमा 4 चोटि त्यो वो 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 वाला साउन्ड चाहिँ त्यो चाहिँ बिट फ्रिक्वेन्सी हो। तर जुन टोन सुनिरहनु भएको छ नि यो बिच, त्यो बिच चाहिँ 200 हर्ट्स भयो यहाँ है। सो यो एउटा इक्जाम्पल हो। यदि गरी यसमा गाह्रो भयो भने उसलाई गाह्रो भयो।
छैन।
सो let's change है त, 200को ठाउँमा 100 राखेर हेरौँ। अब यो चाहिँ एकदम लो फ्रिक्वेन्सी हेभी भयो। सो टोन चाहिँ चेन्ज गर्न मिल्यो होइन, तर त्यसको बिट चाहिँ चेन्ज भएको छैन कि, स्टिल 4 हर्ट्समै छ। So 4 cycles per second.
Irritating sound पनि छ 15,000।
अनि there are एकदम इरिटेटिङ साउन्ड्स पनि कहिलेकाहीँ है। सो let's say 10,000 hertz राख्यो भने be a little too much, तर let's see, too much, too much है। सो 10,000 भयो, 20,000 त हामीले सुन्नै सक्दैन, प्रोबब्ली यो स्पिकरले पनि बजाउन सक्दैन होला। 20 हर्ट्स त यसले बजाउन सक्दैन, सर्टेन स्पेसल स्पिकर्सहरू चाहिन्छ त्यसको लागि। तर इन जेनेरल let's say 15, यो कति थियो, यो 10,000 होइन, 15,000 हर्ट्स राख्यो भने कोहीले सुन्यो होला, कोहीले सुनेन होला, एकदमै सार्प हुन्छ। सुन्यो है, सुन्यो है, ओके।
क्लियरली पो सुन्नु।
सो एनिवेज एकदमै सार्प क्या। सो आइडिया is होइन, it does not matter कुन कुन फ्रिक्वेन्सीमा राखेर तपाईँले चलाउनुहुन्छ, त्यो चाहिँ फरक पर्दैन। तपाईँलाई आफूलाई जुन टोन चाहिँ सुदिङ लाग्छ त्यो टोनमा राखेर बजाउनु मिल्यो। फरक पर्ने चिज चाहिँ बिट फ्रिक्वेन्सी हो क्या। ब्रेनलाई चाहिँ कुन फ्रिक्वेन्सी रिलिज गर भनेर हामीले हेल्प गर्ने त्यसको लागि। सो बिट फ्रिक्वेन्सी 4 राखेको छ यसमा। सो 15,000बाट जेनेरल मैले प्र्याक्टिस गर्ने साउन्ड चाहिँ म अराउन्डमा जान्छु है त। सो 300 हर्ट्समा राखेँ भने यो चाहिँ मैले गर्न सक्छु यसमा चाहिँ सजिलै। म थप्छु अर्को एउटा। सो बिट सेट वानमा चाहिँ मैले 300 राखेँ होइन, येट बिट फ्रिक्वेन्सी चाहिँ फोर नै छ। सो 4 भनेको चाहिँ हाम्रो अब एकदम स्लिपी खालको भयो क्या। यसलाई अलिकति रेज गरेर 7 बनाइदियो भने त्यो चाहिँ अनि अल्फा स्टेटमा भयो होइन। त्यसमा चाहिँ अलिक मेडिटेसन ननिदाइकन अवेक रहिरहने, तर बडीलाई चाहिँ निदाउन दिने क्या। यस्तो स्टेट, बडी चाहिँ फुल्ली रिल्याक्स तर हामी चाहिँ अवेक स्टेटमा बसिरहने। सो त्यसको लागि मैले 7 हर्ज यहाँनिर राखेँ भने त्यो बढ्यो नि, त्यो ऊ ऊ ऊ ऊ गरेको थियो त्यो बढ्यो है, त्यो बिट फ्रिक्वेन्सी बढ्यो, तर हाम्रो टोन चाहिँ चेन्ज भएन नि, टोन चाहिँ जस्ताको त्यस्तै छ है। सो वान सेटमा चाहिँ यो राख्यो, अनि सेकेन्डमा चाहिँ मैले युजली मलाई 500 राख्दा चाहिँ यसमा अलिक हेल्प हुन्छ। अनि यसमा पनि 7, यसमा 7 छ, यसमा चाहिँ मैले let's say 4 राखिदिएँ। अब यहाँ भइरहेको के छ भन्दा दुईवटा टोन बजिरहेछ, तर दुइटैको बिट फ्रिक्वेन्सी चाहिँ फरक छ। बेस फ्रिक्वेन्सी चाहिँ फरक परेन होइन, बेस फ्रिक्वेन्सी तपाईँलाई जे सुदिङ लाग्छ त्यही बजाउने हो। बिट फ्रिक्वेन्सी चाहिँ मेन चिज हो क्या ब्रेनको लागि। सो बिट फ्रिक्वेन्सी 7 छ, यसमा चाहिँ तपाईँलाई ननिदाउनको लागि अलिक फास्टर पल्सेसन्सहरू भयो भने चाहिँ ब्रेन हत्तपत्त निदाइहाल्दैन। बेस फ्रिक्वेन्सी 4 वाला राख्यो भने ब्रेन निदाउनु पर्ने हुन्छ क्या। त्यो भनेको चाहिँ एकदम डिप रिल्याक्स्ड स्टेट हो अनि सुत्न खोज्छ। के भयो यहाँ थाहा छ? एउटा फ्रिक्वेन्सीले चाहिँ तपाईँलाई सुताउन खोजिरहेछ, अर्को फ्रिक्वेन्सीले चाहिँ तपाईँलाई नसुताउन खोजिरहेछ। सो बडी जति रिल्याक्स हुँदै गयो नि तपाईँ त्यति त्यो इन बिट्विन स्टेटमा भइरहेको छ क्या माइन्ड चाहिँ है। अहिले चाहिँ यहाँनिर दुईवटा सेट अफ फ्रिक्वेन्सिज चलायो हामीले, तर 10, 15, 35 sets of frequencies पनि हुन्छ। त्यो इइजी गर्दाखेरि चाहिँ देखिन्छ कति धेरै सेट्स अफ फ्रिक्वेन्सिज हुन्छ क्या। सो जस्ट वान मात्रै हुँदैन ब्रेनमा। अनि हामीले सातवटा आठवटा जति कम्बिनेसन्सहरू बनाएर प्र्याक्टिस गरिरहेका छौँ। अनि भेरी इफेक्टिभ यो खालको प्र्याक्टिस गर्दा चाहिँ। अनि यो सँगसँगै कहिलेकाहीँ चाहिँ रिभर साउन्ड होइन, नेचर साउन्ड राखेर यो चाहिँ सानो भोल्युममा अनि अर्को नेचर साउन्ड भइरहेको पनि हुन्छ। फर इक्जाम्पल एकदम क्रुड साउन्ड चाहिँ यहाँनिर मैले पिङ्क नोइज राखिरहेको छु। यो गर्दा चाहिँ खोला बगे जस्तो होइन, अनि यो फ्रिक्वेन्सी सँगै आइरहेछ। अनि बेसिकल्ली सेट हेडफोन्समा अनि गो विथ it क्या, त्यो टोन बजिरहेको छ, you go with it. अनि यो टोनले तपाईँलाई सुत्न दिँदैन, बडीलाई चाहिँ रिल्याक्स हुन दिन्छ। आइडिया चाहिँ अब अघि सुरुमा स्लाइडमा जो चाहिँ के अरे जुन टाइम चाहिँ वर्ल्डको लागि सुत्ने टाइम हो, अनि त्यो चाहिँ के खालको थियो म जहिले बिर्सिन्छु त्यो, त्यस्तै के थियो नि है सुरुमा। त्यो चाहिँ इन बिट्विन स्टेटको कुरा गरे होला। You are neither asleep, you are neither awake, you are in between state.
अर्को लागि सुत्ने Time, गर्नेको लागि अवेकनिङको टाइम जस्तो केही थियो।
त्यस्तो केही थियो। सो त्यो इन बिट्विनको टाइम भने हो खासमा। मध्य मार्ग भन्छ नि, त्यसले पनि कता कता त्यतैतिर झल्को लगाउँछ क्या बुद्धिज्मको है। त्यसपछि अब यो ओभरअल बाहिर सुन्दा त यस्तो सुन्यो होइन, अब तपाईँलाई हेडफोन्समा सुन्दाखेरि चाहिँ यो कस्तो सुनिन्छ भनेर हेरौँ है त। ट्राई लगेर
अफर्मेसनले गर्दा साउन्डमा ध्यानै गएन।
के गरेर
अफर्मेसन्सहरू राख्दाखेरि साउन्डमा चाहिँ त्यो फोकस।
त्यो साउन्डमा फोकस गर्ने होइन, अफर्मेसनमै फोकस गर्दा त्यो साउन्डले चाहिँ it does what the brain needs to do. त्यो ब्रेनले चाहिँ आफै गर्छ क्या।
हजुर।
हाम्रो फोकस चाहिँ अफर्मेसनमै हो, साउन्डमा फोकस नगरे पनि हुन्छ। सो यति गरी तपाईँलाई एक्सपेरिमेन्ट गर्नु मन छ भने अफर्मेसन नराखेर साउन्डमा मात्रै फोकस गरे पनि हुन्छ। त्यसले झन् तपाईँको फोकसलाई स्ट्रङ गर्दै लाने भयो होइन, फोकसिङ क्यापासिटीलाई। अर अफर्मेसन्स गर्दाखेरि चाहिँ अफर्मेसन्स रिपिट गर्ने, अनि ब्रेनले चाहिँ उसले गर्नुपर्ने काम त्यो कोड भनौँ न ब्रेनको लागि, त्यो 4 हर्ट्ज चाहिँ ब्रेनले अनि बनाइरहेको छ क्या। So theta, around theta frequency चाहिँ 4 हर्ट्जदेखि 7 हर्ट्ज भयो। अनि यसरी कम्बिनेसन गरेर गर्नुभयो भने तपाईँले अझै एडभान्स रूपमा सिक्दै जानुहुन्छ होइन।
कुन फ्रिक्वेन्सिजले के गर्दो रहेछ, कस्तो कम्बिनेसन गर्दा सजिलो हुन्छ, राम्रो हुन्छ। ओर तपाईँले अलरेडी बनाइसकेको फ्रिक्वेन्सिजहरू पनि चलाउन सक्नुहुन्छ। There are plenty of sound frequencies on YouTube अनि स्पोटिफाई है। स्पेसल्ली तपाईँले बाइनोरल फ्रिक्वेन्सिज फर अफर्मेसन भनेर खोज्नुभयो भने भेट्नुहुन्छ, or binaural frequencies for meditation भनेर खोज्नुभयो भने भेट्नुहुन्छ। स्पेसल्ली तपाईँले आफ्नै एफर्मेसन आफैले गर्दाखेरि चाहिँ पावरफुल हुन्छ है, किनकि अरूले नै बनाइदिएको अफर्मेसन्सहरू रेकर्डेड पनि हुन्छ। त्यो बजाइराख्दा सुन्दाखेरि अरूले नै कसैको भोइसमा भनिरहेछ क्या आफ्नो अफर्मेसन्सहरू। त्योभन्दा पनि आफैले आफ्नो अफर्मेसन रिपिट गर्दा राम्रो, बेस्ट एक्सपिरियन्स चाहिँ त्यसबाट हुन्छ। सो यो त इक्जाम्पल भयो होइन। सो यो साउन्ड तपाईँले बजाउनु भयो अनि you sit, अनि थट्स आउँछ, आउन दिने, let go, let go, let go. अनि जहाँनिर चाहिँ अब म निदाउन लागे जस्तो हुन्छ नि, there you start repeating affirmation. त्योभन्दा अगाडिदेखि गर्दै गरिराखे पनि हुन्छ, केही फरक पर्दैन, तर पावर त्यसको मेन काम गर्ने ठाउँ चाहिँ त्यहाँनिर हो। Now I'm falling asleep भन्ने स्टेट पुग्यो भने अनि त्यहाँनिर यसको युज बढी हुन्छ भनौँ न, त्यो वर्डै हरायो एकछिन। ओके, सो त्यो त एक किसिमको साउन्ड भयो। हाम्रो अरू अरू पनि साउन्डहरू छन् होइन, अलरेडी जेनेरेटेड अनि प्र्याक्टिस गरिरहेको साउन्डहरू पनि छ। तपाईँहरूले इमेल एड्रेस दिनुभयो भने हामी एउटा अडियो तपाईँहरूलाई पठाइदिन्छौँ। यो अडियो चाहिँ लास्ट प्रोग्राम, दुईवटा प्रोग्राम एस्टोनियामा गर्दाखेरि बनाएको थियो। So it has been effective, अनि त्यो हामीले तपाईँहरूलाई पनि सेयर गरिदिन सक्छौँ। त्यो अडियोको नाम चाहिँ the subconscious भनेर छ है। अनि सेम प्र्याक्टिस हो, मेडिटेसनमा बस्नु, let go, let go, let go, निदाएँ भन्ने जस्तो भएको ठाउँमा अफर्मेसन्स रिपिट गरिराख्ने अन्टिल you can क्या, as much as you can repeat गरेको गरे गर्ने, अनि हराउन थालेपछि stop. One plus point or one pro tip भनौँ न यसमा है, not only मेडिटेसनमा है त, अब चाहिँ अफर्मेसन रिपिट गर्ने मेडिटेसनमा त्यो तपाईँले थाल्नु सक्नुहुन्छ। You give it at least a month, every day चाहिँ सुत्नुभन्दा अघि गर्नुभयो भने कसैले थाहा पनि पाउँदैन मेडिटेसन गरिरहेछ छैन, के गरिरहेछ थाहा पनि पाउँदैन। You're just sitting है, अथवा बेडमा लडिरहेछ, you just listening अनि doing that. At least a month you do it every day. अनि not only that, सुत्नुभन्दा अघि मात्र होइन, तपाईँ बसमा ट्राभल गर्दा पनि गर्न मिल्यो क्या यो चाहिँ। Nobody knows what you're doing inside your mind होइन, you just keep on repeating affirmation. म चाहिँ एभ्री टाइम गरिरहेको हुन्छु। यता चाहिँ अब ट्रेनमा जानुपर्छ कलेज होइन, सो ट्रेनमा बस्दा पनि अरू केही गर्ने चिज हुँदैन, हेडफोन्समा बाइनोरल साउन्ड्स लगाएर अनि अफर्मेसन्स रिपिट गरेर, साउन्ड्स नभए पनि हुन्छ हुन चाहिँ, एफर्मेसन्स दिउँसो जस्तो रिपिट गर्दाखेरि चाहिँ। यो ट्राभलिङ बाइकमा गइरहेछ होइन, साउन्ड नसुनिकन यतिकै अफर्मेसन्स गरिराख्दा पनि हुन्छ। अफर्मेसन र सरी बाइनोरल चाहिँ डिप मेडिटेटिभ स्टेटमा जानलाई सजिलो बनाउने हो। अरू अरू एक्टिभिटिज गर्दा पनि अफर्मेसन्स रिपिट गरिराख्दै हुन्छ। आइडिया चाहिँ के हो भने what ever हामीले जे जे हाम्रो माइन्डमा हामी रिपिट गर्छौँ नि त्यो हाम्रो रियालिटी बन्छ, that is fact है। अब तपाईँले आफ्नो एनालाइसिस गर्दै जानुभयो भने तपाईँले भेट्नुहुन्छ हो रहेछ भनेर। र माइन्डले हामीले यो नली भनेको कुरा म लिन्न है भन्दैन क्या, जे नली भने पनि लिन्छ, ली भने पनि लिन्छ, माइन्ड रेकर्ड्स एभ्रिथिङ। सो अब तपाईँ विचार गर्नु त बाइकमा जस्तै कोटेश्वरदेखि यहाँ आउँदाखेरि माइन्डले कतिवटा कुराहरू सोच्यो होला होइन, some of those are important things, some of those are अब त्यो सोचेको कुरा बिर्सी पनि सक्यो, काम पनि छैन, के हो के हो पनि भइसक्यो क्या। इन्स्टेड एफर्मेसन्स रिपिट गऱ्यो भने त्यसमा फाइदा छ। That is where तपाईँले चाहिँ आफ्नो माइन्डलाई दायाँ बायाँ जान दिनु भएन क्या, गए पनि you're bringing it back to affirmation, अनि त्यो बसिरहेको छ, एउटा सेट बसिरहेको छ। The more it repeats the more it engraves भनौँ न, त्यो खोपिएको जस्तो। सो सबकन्सियसमा त्यो मेसेज जानलाई सजिलो हुन्छ। That is the whole practice of affirmation meditation है। ओके, अब चाहिँ तपाईँहरूसँग भयो केही क्वेसन छ भने तपाईँले भन्न सक्नुहुन्छ, अब एक्सपिरियन्स तपाईँको के भयो त्यो सेयर गर्न सक्नुहुन्छ। एनिथिङ, नभए तपाईँको आफ्नै पास्ट एक्सपिरियन्समा केही क्वेसन थियो होला, त्यो के हो, त्यो स्टेट के हो भन्ने खालको, त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ। सुपर रिल्याक्स हो।
Anything?
So what about त्यो गाइडेड मेडिटेसनहरू गर्नुहुन्छ नि, जुन युट्युबमा पाइन्छ, त्यो चाहिँ how helpful it is? अनि जसमा भिजुअलाइज गर्न लगाउनुहुन्छ नि, जस्तै it's mountain अनि त्यहाँ ट्रिज, बर्ड्स, अनि त्यो चाहिँ how helpful it is?
Yeah, so त्यो पनि एउटा पार्ट अफ हिप्नोसिस नै हो। Meditation and hypnosis not that different thing खासमा है। सो दुई किसिमको प्र्याक्टिस हुन्छ, एउटा चाहिँ एक्टिभ मेडिटेसन हुन्छ, एउटा चाहिँ प्यासिभ। एक्टिभमा चाहिँ you visualise things क्या, लट भिजुअलाइजेसन प्र्याक्टिस गर्दै गर्दै गयो, त्यसले एउटा नयाँ एभिन्यू खोल्छ। एक्टिभ इमेजिनेसन भन्ने सुन्नु भएको छ कि छैन, अर कन्सियस ड्रिमिङ भन्ने सुन्नु भएको छ कि छैन? त्यो नयाँ एभिन्यू खोल्छ क्या त्यसले, तपाईँको इमेजिनेटिभ स्टेटलाई स्ट्रङ गर्दै गर्दै लैजान्छ। अब त्यसको पनि मेन वर्किङ पोइन्ट चाहिँ कहाँ हो भने इन बिट्विनमै हो। तपाईँ इन बिट्विन स्टेटसम्म पुग्दाखेरि त्यो गरिराख्यो भने, एक्टिभली भिजुअलाइज गरिराख्यो गरिराख्यो, अनि बडी कम्प्लिटली रेस्टमा छिरिसकेपछि तपाईँ चाहिँ निदाएको हुँदैन। So you are in a way separate from the body. अनि त्यसमा चाहिँ तपाईँ लुसिड ड्रिमतिर छिर्न सक्नुहुन्छ, सो कन्सियसली ड्रिम कन्ट्रोलहरूतिर जान सक्नुहुन्छ। So all of those things starts to open up, तर डिफ्रेन्ट चाहिँ छैन। अनि त्यही स्टेटमा तपाईँले एफर्मेसन्स लाउने पनि त्यही स्टेटमा हो, अर काम गर्ने लगाउनु त जतिखेर लगाए पनि भयो, एफर्मेसन्सले काम गर्ने त्यो स्टेटमा हो, बडी रिपेयर, माइन्ड रिपेयर त्यही स्टेटमा हो। अनि भिजुअलाइजेसन प्र्याक्टिस गऱ्यो भने चाहिँ त्यो अर्को एभिन्यू खुल्छ, त्यति हो डिफ्रेन्स यहाँ।
How do you describe the flow state? के मैले चाहिँ जस्तै काम गरेर कि क्रिएटिभ वर्क गरिराख्दाखेरि चाहिँ एउटा पोइन्टमा चाहिँ I forget who I am or I forget what is happening भन्नाले त्यो सबै हराउँछ कि I'm just doing it अनि त्यो क्रिएटिभिटीमा छिर्यो होइन। अघि हजुरले के के थेटा स्टेट समथिङ के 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 भन्नुभएको थियो होइन, त्यो बेला चाहिँ अब अरू बेला क्रिएट गर्दा होइन, त्यो बेला चाहिँ एकदम ब्युटिफुल क्रिएसन आउने तपाईँले एकदम होइन त्यो एकदम।
त्यो स्टेट चाहिँ आर्टिस्टहरूलाई बढी एक्सपिरियन्स भइरहेको हुन्छ, painting, music or any other लिटरेचरको फिल्डमा पनि भइरहेको हुन्छ होइन, बुक राइटर्सहरूलाई कहिलेकाहीँ सरर आउँछ कि स्टोरी। सो त्यस्तो स्टेट चाहिँ अलरेडी you're in त्यो मेडिटेटिभ स्टेट, थेटा स्टेटमा गइसकेको हुन्छ त्यतिखेर। सो त्यो यतिखेर त्यो तपाईँलाई धेरै हुन्छ भने तपाईँ फ्लोको स्टेटमा धेरै बस्न सक्नुहुन्छ भने meditation is not that far. त्यो त्यही स्टेट हो, you're not actively doing something त्यतिखेर चाहिँ, just sitting or actively imagining something, same state हो यो। How you use that state भन्ने मात्रै फरक भयो क्या। फ्लो स्टेट is यो क्रिएटिभ मानिसहरूलाई धेरै आउँछ फ्लो चाहिँ, flow state. I forgot name of त्यो फिलोसफर, त्यो भेरी डिफिकल्ट नेम, सीबाट आउँछ होइन। Anyways, that guy. Yeah, flow state.
त्यो मेडिटेसन गर्दा पनि हजुरले भन्नुभएको थियो नि, हेडफोन लगाएर गर्ने भन्नुभएको थियो नि, I guess different meditation होला, तर मैले गर्ने चाहिँ आनापाना र विपसना हो कि। सो त्यसमा चाहिँ त्यस्तो चाहिँ अलि भयो हुँदैन, लाइक मैले कनेक्ट चाहिँ गर्न सकेन कि हजुरले त्यो भाइब त्यस्तो भन्नुभयो नि त, तर आनापाना र विपसनामा चाहिँ पुरै क्वाइट होइन, अनि त्यसपछि जस्तो साउन्डलाई चाहिँ इग्नोर गरेर गर्नुपर्ने हुन्छ कि यो मेडिटेसनमा चाहिँ।
Okay, त्यो मैले अर्को पनि के भने भने त्यो फ्रिक्वेन्सी साउन्ड्सहरू युज गरेँ नि, those will help you walk, then you drop it. So Anapana meditation, Vipassana गर्दाखेरि you are at least holding something else होइन। हामीले ब्रेथलाई हेरेर मेडिटेसन गर्नु भने पनि ब्रेथमा होल्ड बसाइराख्नु हो कि
आनापानामा चाहिँ ब्रेथलाई इन आउट भयो, तर विपसनालाई चाहिँ इनर त्यो भित्रको कस्तो भनौँ, माथिदेखि तलसम्म भित्र सास गएको त्यस्तो हेर्ने हो। त्यो सर्टेन समथिङ हामीले समाइ नै रहेछौँ क्या,
त्यो होल्डिङ केही न केहीमा भइरहेकै हुन्छ। I'm not against that पनि है। जुन पनि मेडिटेसनको स्टेप प्र्याक्टिस तपाईँलाई सजिलो लाग्छ त्यही गर्ने हो। तर यदि गरी तपाईँलाई कुनै टुल युज गरेर अलिकति फास्टर रिल्याक्सेसनमा जानु छ भने that also works, त्यति मात्रै हो। सो साउन्ड फ्रिक्वेन्सिजको एडमा ब्रेन वेभ साइलेन्ट हुँदै जानु र कुनै पनि एड बिना ब्रेन वेभ साइलेन्ट हुँदै जानुमा ब्रेन वेभलाई त केही फरक परेन नि, it just went silent क्या, it becomes more and more silent, त्यति हो डिफ्रेन्स। अनि टोन लगाएर गर्नुभयो भने निदाइहाल्दैन खासमा। अब तपाईँको आफ्नो स्ट्रङ प्र्याक्टिस छ, विदाउट साउन्ड्सहरू पनि स्ट्रङ प्र्याक्टिस छ भने it's all right. म चाहिँ निदाइहाल्थेँ सुरु सुरुमा मेडिटेसन गर्दा, जस्ट फल स्लिप के भएको थाहा छैन, फल स्लिप, अनि मजा आउँथ्यो नि, सुत्दिहाल्थेँ त्यसपछि। अनि बिस्तारै थाहा भयो, ओके, फ्रिक्वेन्सिजले के गर्छ, ब्रेनमा के भइरहेछ। But there is no big difference है त्यसमा चाहिँ। Anything?
I have one question. I don't know if it's related or not. Whenever we're dreaming, होइन, अब खासमा हामी हजुरले भन्छ जस्तो थेटाबाट हामी के भन्छ, डेल्टा स्टेटमा गयौँ, we're dreaming, होइन?
डिप डेल्टा स्लिपमा चाहिँ ड्रिम हुँदैन।
हुँदैन।
थेटा, त्यो ड्रिमिङ स्टेट चाहिँ around theta, around, sorry, yeah, theta र डेल्टाको वरिपरि घुमिराखेको हुन्छ।
What about like त्यो एक्टिभ ड्रिम भएर जस्तो बिहान आउँदा नै त्यो ड्रिमले गर्दा जुन अब हामी टायर्ड जस्तो फिल हुन्छ नि, हो, त्यो चाहिँ खास हामी कुन स्टेटमा गएर, लाइक हामी फेरि गामामै पुगेर चाहिँ we are tired कि के भयो?
होइन, that's tiredness is because you did not reach to deep delta. Deep डेल्टामा नै हो त्यो रिजुभिनेसन, रिचार्ज हुने चाहिँ। कम्प्लिट अनकन्सियस स्लिप क्या, तपाईँले सपना पनि देखेन, के हो के हो खालको हुन्छ नि, सपना पनि देखेन, you just went क्या, पुरै वान सुत्यो होइन, अनि एकैचोटि बिहान उठ्यो, नथिङ इन बिट्विन। त्यो खालको स्टेट चाहिँ चाहिन्छ रेस्टफुल हुनको लागि। ड्रिम मात्रै भइरहेको भने डिप डेल्टामा जाँदैन, अनि you still wake up tired खालको। त्यो चाहिँ त्यही हो। कन्सियस ड्रिमिङबाट एउटा बेनिफिट छ। तपाईँ कन्सियस ड्रिमिङ गरिराख्नु भयो भने, एक्टिभ इमेजिनेसन गरिराख्नु भयो भने, तपाईँलाई यतिखेर डिप रेस्ट चाहिएको छ भने you can say it. त्यो कन्सियस ड्रिमिङ हुँदाखेरि you just become aware होइन, यो ड्रिम हो भनेर अवेर हुन्छ, किनकि you have created it क्या। त्यो सिफ्ट भएको पनि थाहा हुन्छ। तपाईँ अवेक छ, बडी छ, थाहा छ, अनि एक्टिभ इमेजिनेसन भइरहेछ, तपाईँले इमेजिन गरिरहनु भएको छ, गरिरहनु भएको छ, then you switch, त्यो स्विच पनि थाहा हुन्छ, अनि you are in a different world, so you know के तपाईँ कहाँबाट आयो भनेर थाहा हुन्छ। The difference is ड्रिममा चाहिँ म कहाँबाट आइपुगेँ थाहा हुँदैन, कहाँ जान लागेको छु मेबी थाहा हुन्छ होला, के गरिरहेको छु पनि मेबी थाहा हुन्छ होला, तर वेयर I come from चाहिँ थाहा हुँदैन क्या ड्रिममा। तर कन्सियस ड्रिमिङमा चाहिँ थाहा हुन्छ, म अघिसम्म बडीमा थिएँ, सुतिरहेको थिएँ, now this is a dream भन्ने थाहा हुन्छ। Then you can say affirmation त्यहाँनिर, "I just want deep delta sleep." Then immediately यो ड्रिम कोल्याप्स हुन्छ, you're in a deep delta sleep. Affirmations त्यो खालको लेभलसम्म काम गर्छ, like where you are completely away from rational reality भनौँ न, त्यो त्यस्तो डिप स्टेटसम्ममा पनि त्यसले काम गर्छ। Whatever you say becomes a reality त्यतिखेर। There is no distance between मेरो थट होइन, मलाई यस्तो गर्नु मन लागिरहेछ, त्यो थट र एक्सनमा त टाइम लाग्छ नि। हाम्रो वर्कसप अर्गनाइज गर्नलाई पनि 2 महिना, कति महिना लाग्यो होइन, थट प्लस एक्सन। त्यो स्टेटमा चाहिँ थट इमिडिएटली एक्सनमा हुन्छ, रियालिटीमा आइहाल्छ। Those are few things that you can use यो अफर्मेसन्सहरू प्लस एक्टिभ इमेजिनेसन पनि। अरू केही?
So I think we are almost coming to the end of the session, होइन? Any more questions to Sangam? So भन्नु होइन, thanks to Sangam for being here, होइन?
छ भने भन्नु, no worries.
He's all the way from Estonia. He's right now currently living, working, and teaching in Tallinn University. He's sort of an sound and music alchemist, but not just that manifest outside, होइन, बाहिर हुने साउन्ड मात्रै होइन, भित्र हुने साउन्ड पनि हुन्छ। And he has shared a lot of के भन्ने अब यो jewels क्या। These are things that can help you guide you deeper आफूभित्र अनि आफ्नै अफर्मेसन्सभित्र। I'm just going to say two last things होइन। एउटा चाहिँ अफर्मेसन्स रिलेटेड जोक हो होइन, since we are talking about affirmations. सुफिजहरूको चाहिँ एउटा नसरुद्दिन भन्ने क्यारेक्टर छ क्या, is a funny person होइन, जहाँ गयो नि केही ह्युमरले केही सिकाउने खालको हुन्छ क्या उसको चाहिँ। सो एक दिन नसरुद्दिन भन्ने मान्छे चाहिँ यस्तै बाहिर कहीँ बसिरहेको रहेछ, अनि के गरिरहेछ भने "I am calm, I am peaceful, I am divine" भनेर ऊ भनिरहेछ है। एकछिनसम्म त यताउताको मान्छेले हेरिराखे हेरिराखे, अब फेरि भन्छ "I am calm, I am beautiful" है। अनि सडनली एउटालाई चाहिँ यसले के गरे जस्तो लागेछ क्या। So he came running to him and he said, "Nasruddin, what are you doing here?" Nasruddin says, "Oh, these days my donkey only listens to positive affirmations." I mean, it has a deep meaning, right? The donkey is your mind. So he's trying to input that positive affirmation. Sometimes your crying out loud is calling that monkey mind or the donkey mind in your Circumference, होइन? नत्र हाम्रो, because life is chaotic नि त, न्युज हेऱ्यो, मिडिया हेऱ्यो, होइन, रेप्टेलियन माइन्ड भन्छ क्या हाम्रो, एमिगडेला भन्ने दिमागको पार्ट हुन्छ, it only thinks about negative. के पोजिटिभ हुन आँटेछ भने नेगेटिभै सोध्छ। So Sangam welcomed us to that positive space, होइन? फर्स्टमै भन्नुभयो नि, अफर्मेसन्स नेगेटिभको काम छैन, किनभने त्यो already there is enough chaos in the world, so just keep your donkey in place, होइन? कहिले काहीँ बोलाउँदा नि पोजिटिभली बोलाउनु पऱ्यो। And then there is second thing that I would like to say. अब उहाँले विपासनाको पनि कुरा गर्नुभएको थियो, there are different things we talk about. My Sufi friend and teacher, he used to say this, and it was very beautiful. He used to say, there are as many ways as there are human hearts. एउटा बाटो मात्रै छैन नि त, त्यो बाटोसम्म पुग्ने धेरै धेरै मार्गहरू छन्, होइन? त्यो मार्ग प्रत्यक्ष हुनको लागि चाहिँ हामी आफू पनि त्यहाँ हुनुपर्छ। आज जुन यो साउन्डको कुरा गरेर, this is one of the oldest technique. अब जस्तै विपासनामा पनि त्यो जुन थेटा बेटा वेभ्सको अघि डेल्टाको कुरा गऱ्यौँ नि, all of that is happening. तर त्यो अब लङ्गर प्रोसेस कहिलेकाहीँ हुनसक्छ। अब कहिलेकाहीँ there are ways, अब एक्टिभ डाइनामिक मेडिटेसन हुन्छ, होइन? अब नाच्यो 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 नाच्यो, सडनली you drop. अब सडनली त्यो दिमागको वेभ कहाँ पुग्ला त, होइन? There are other ways, and what he is presenting is a very easy, down to earth bedside work क्या, not something that you need to keep every day एकदम हेभी गरेर। जस्तै सुत्नु अगाडि त्यति एफर्मेसन्स र त्यति एउटा मेडिटेसन टेक्निकले मेबी 45 मिनट्स पनि पोसिबल नहोला, 10 मिनट्स भनौँ न, even that will start changing things in our life. त्यो कसरी आफूले गर्न सकिन्छ भन्ने कुरा चाहिँ slowly and slowly will starts to bring आफ्नो लाइफस्टाइलमा, आफ्नो सोचमा, होइन? आज सङ्गम ओपन the door, होइन? त्यो चाबी हामीलाई दिनुभयो क्या, ओके यसरी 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 भनेर। So if you want to connect more with him, त्यो ढोका टक्क खोलेर ल यहाँ चाहिँ के रहेछ भनेर, then please connect with him. He's a very friendly person, he's truly alchemist. And अब in terms, होइन, there are many movies in Nepal he has design also, so he's a genius. अब साउन्डको फिल्डमा चाहिँ आमा भन्ने मुभी रिसेन्टली अस्ति आएको पनि थियो, त्यसको साउन्ड कम्पोजिसन डिजाइन पनि उहाँले नै गर्नुभयो। And there are Pani Photo, there are many movies that he has done. So अब आज हामीलाई यति आएर सङ्गमले यो जुन नलेज, होइन, this is truly wisdom that he has shared in a very fluid way, very playful way. So thanks to Sangam, and thank you all for coming. May this path be beautiful. May you have blessings that shower to you every day from all directions. ताकि एउटा कुराले मात्रै होइन, that happiness is हुन्छ नि पुक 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 सबैतिरबाट हजुरहरूलाई आओस्। So thank you so much all for coming also. So let's give him a round of a big applause. So anything else you want to say before we end, and anything you want to ask, just connect, you know? And if you want to connect personally with him, to website, man, I think there are